नमस्कार। त्रिभुवन विश्वविद्यालय नेपालको उच्च शिक्षाको मेरुदण्ड। त्रिभुवन विश्वविद्यालय यानि कि टियु नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठूलो र सबैभन्दा प्रभावशाली विद्यालय हो। यसको स्थापना विक्रम सम्वत 2016 असार 19 गते अर्थात् 25 जुन 1959 मा भएको थियो। नेपालका तत्कालीन राजा त्रिभुवनको सम्मानमा यसको नाम त्रिभुवन विश्वविद्यालय राखिएको हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। नेपालमा आधुनिक उच्च शिक्षाको संस्थागत विकास गर्ने श्रेय मुख्य रूपमा त्रिभुवन विश्वविद्यालयलाई जान्छ। आज देशका अधिकांश प्रशासनिक आधिकारिक, न्यायाधीश, चिकित्सक, इन्जिनियर, शिक्षक, राजनीतिज्ञ, वैज्ञानिक र विभिन्न क्षेत्रका विशेषज्ञहरू यही विश्वविद्यालयबाट उत्पादित भएका छन्। नेपालमा लामो समयसम्म उच्च शिक्षाका लागि विद्यार्थीहरू भारत लगायत विदेशी मुलुक जान बाध्य थिए। यही आवश्यकता महसुस गर्दै 1959मा त्रिभुवन विश्वविद्यालय स्थापना गरियो। प्रारम्भिक समयमा विश्वविद्यालयका कक्षाहरू काठमाडौँको त्रिपुरेश्वर क्षेत्रमा सञ्चालन हुन्थे। पछि 1967मा यसको केन्द्रीय कार्यालय र मुख्य परिसर किर्तिपुरमा सारियो, जहाँ आज पनि यसको मुख्यालय रहेको छ। सुरुवाती वर्षहरूमा केही सीमित विषयहरूमा मात्र पढाइ हुने भए पनि समयसँगै यसको विस्तार देशव्यापी रूपमा भयो। आज विश्वविद्यालयका आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त कलेज तथा अनुसन्धान केन्द्रहरू नेपालभर फैलिएका छन्। त्रिभुवन विश्वविद्यालयको संरचना। हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत 5वटा प्राविधिक संस्थान, 4वटा संकाय, 4वटा अनुसन्धान केन्द्र, दर्जनौं केन्द्रीय विभाग, 60 भन्दा बढी आङ्गिक क्याम्पस, 1000 भन्दा बढी सम्बन्धन प्राप्त कलेज सञ्चालनमा रहेका छन्। प्रमुख स्थानहरू इन्जिनियरिङ संस्थान आइओई, चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम, विज्ञान तथा प्रविधि संस्थान आइओएसटी, वन विज्ञान संस्थान आइओएफ, कृषि तथा पशु विज्ञान संस्थान आइएएएस। नेपालको विकासमा योगदान। मानव संसाधन उत्पादन। नेपालका लाखौं विद्यार्थीले त्रिभुवन विश्वविद्यालयबाट अध्ययन पूरा गरेका छन्। देशका अधिकांश सरकारी तथा निजी क्षेत्रका नेतृत्व तहमा रहेका व्यक्तिहरू कुनै न कुनै रूपमा टियुसँग सम्बन्धित छन्। उच्च शिक्षाको पहुँच। नेपालका दुर्गम जिल्लासम्म उच्च शिक्षा पुर्याउन टियुले महत्त्वपूर्ण भूमिका खेलेको छ। सम्बन्धन प्राप्त कलेजहरूको सञ्जालले गाउँ गाउँमा उच्च शिक्षा उपलब्ध गराएको छ। 3. अनुसन्धान र ज्ञान उत्पादन। नेपालको समाज, अर्थतन्त्र, संस्कृति, भाषा, विज्ञान र विकास सम्बन्धी अनेक अनुसन्धानमा टियुका अनुसन्धान केन्द्रहरूको ठूलो योगदान रहेको छ। त्रिभुवन विश्वविद्यालयको महत्त्व। त्रिभुवन विश्वविद्यालयलाई नेपालको शैक्षिक मेरुदण्ड भनिन्छ। यसको महत्त्वका मुख्य आधारहरू नेपालको पहिलो विश्वविद्यालय, सबैभन्दा ठूलो विद्यार्थी सङ्ख्या, सबैभन्दा व्यापक शैक्षिक सञ्जाल, तुलनात्मक रूपमा सुलभ शुल्क, राष्ट्रिय स्तरको शैक्षिक पहुँच, अनुसन्धान तथा नीति निर्माणमा योगदान। विश्वविद्यालयमा लाखौं विद्यार्थीहरू अध्ययनरत छन् र यो विश्वकै ठूला विश्वविद्यालयहरूमध्ये एक मानिन्छ। वर्तमान अवस्था। आज त्रिभुवन विश्वविद्यालय अवसर र चुनौती दुवैको सङ्गममा उभिएको छ। देशकै सबैभन्दा ठूलो विश्वविद्यालयको हैसियत कायम, नयाँ अनुसन्धान र अन्तर्राष्ट्रिय सहकार्यतर्फ अग्रसर, डिजिटल प्रणाली विस्तार गर्ने प्रयास, भिजन 2030 मार्फत विश्वस्तरीय विद्यालय बनाउने लक्ष्य। चुनौतीहरू। राजनीतिक हस्तक्षेप। नेपालको विद्यार्थी राजनीति र विश्वविद्यालय प्रशासनबीच सम्बन्धका कारण बेला बेलामा शैक्षिक वातावरण प्रभावित हुने गरेको आलोचना सुनिन्छ। परीक्षा र नतिजा ढिलाइ। विद्यार्थीहरूले परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने ढिलाइबारे पटक पटक गुनासो गर्दै आएका छन्। प्रशासनिक जटिलता। पुराना प्रशासनिक प्रक्रिया र निर्णय कार्यान्वयनको ढिलाइले सेवा प्रवाहमा समस्या देखिन्छ। गुणस्तर सुधारको चुनौती। विश्वस्तरीय अनुसन्धान प्रयोगशाला र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र शैक्षिक गुणस्तरमा अझ सुधार आवश्यक रहेको विज्ञहरूको धारणा छ।
भविष्यको दिशा के हुन सक्छ? त्रिभुवन विश्वविद्यालयले 2030 सम्म आफूलाई अनुसन्धानमुखी, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी विश्वविद्यालयका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। डिजिटल शिक्षण, अनुसन्धान विस्तार, अन्तर्राष्ट्रिय सहकार्य तथा गुणस्तर सुधारलाई प्राथमिकतामा राखिएको छ। त्रिभुवन विश्वविद्यालय केवल एउटा शैक्षिक संस्था होइन, यो आधुनिक नेपालको बौद्धिक इतिहासको आधार स्तम्भ हो। 1959मा सुरु भएको यो यात्रा आज लाखौं नेपालीको सपना, अवसर र भविष्यसँग जोडिएको छ। चुनौतीहरू भए पनि नेपालको उच्च शिक्षाको सबैभन्दा ठूलो आधार आज पनि त्रिभुवन विश्वविद्यालय नै हो। यदि प्रशासनिक सुधार, गुणस्तरीय अनुसन्धान, प्रविधि मैत्री शिक्षा र राजनीतिक हस्तक्षेपको न्यूनीकरण गर्न सकियो भने त्रिभुवन विश्वविद्यालयले आगामी दशकमा दक्षिण एसियाकै प्रतिष्ठित विश्वविद्यालयहरूमध्ये आफ्नो स्थान बनाउन सक्ने सम्भावना बलियो छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।